अनि यता गुरुआमा रुनी, उता मेरो स्टार्टर त्यस्तो, कहाँ बुढी छोड्छ भनेर हाल्दैछ।
ए एक त गुरुआमा रुनी, तपाईँले म छोड्छु भनेपछि अनि
या गलत सबैको दिमागै त्यही रहेछ। मैले त्यो भनेर हालेँ, वास्तविक म त कुरो त्यताको गएको रहेछ। मैले नचाहे नचाहे पनि छोड्न पर्यो अब।
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई धेरै धेरै स्वागत छ। विभिन्न मिडिया मार्फत हामीलाई एकैसाथ हेर्दै हुनुहुन्छ। यतिखेर हामी नेपाल तान्त्रिक झाँक्री सङ्घको केन्द्रीय कार्यालय काठमाडौँमा रहेका छौँ। धर्मगुरु प्रकाश भुजेललाई तपाईँले फ्रेममा देखिरहनु भएको छ। स्याङ्जा जिल्लामा 10 दिने शिविर नेपाल तान्त्रिक झाँक्री सङ्घले हिजो मात्र सम्पन्न गरेर गुरु काठमाडौँ आउनुभएको छ। अब नेपाल तान्त्रिक झाँक्री सङ्घको अर्को शिविर कावासोतीमा हुँदैछ। यो जानकारी पनि सुरुवातमै गराउँदै अब म गुरुसँगको विस्तारमा कुराकानीलाई अगाडि जोड्दैछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। देश विदेशका भक्तहरू जो प्रकाश भुजेलसँग सेवा लिएका भक्तहरूले पनि हेर्दै हुनुहुन्छ होला। आजको भिडियो निकै महत्त्वपूर्ण छ, त्यस कारणले पनि अन्तिमसम्म हेर्नुहोला भन्दै म गुरुलाई अब आजको कुराकानीलाई अगाडि जोड्छु। गुरु नमस्कार अनि यहाँलाई स्वागत छ।
नमस्कार सबैजनालाई, न्यानो माया मिठो सम्झना, देश विदेश स्वदेशबाट हेर्न हुने सम्पूर्णलाई सक्तकाई सेवानु नमस्कार।
स्याङ्जामा 10 दिने शिविर कस्तो रह्यो गुरु, थोरै सुरुमा यो भनिदिनु।
सर्वप्रथम त म स्याङ्जा जिल्लावासीहरू न्याय पाएन भनी गोर्खा जानुस्, रीति र रिवाज सिक्नको लागि चाहिँ तपाईँहरू स्याङ्जा जानुस् भन्छु म।
ओहो, त्यस्तो राम्रो रीतिरिवाज रहेछ।
स्याङ्जालाई मान्छेले जेसुकै भनुन्
स्याङ्जाले जाली फटा भन्छन् गुरु।
हो, ती कदापि हुँदै होइन। त्यो जुनले फटा र जाली भने ती मान्छे चाहिँ जाली फटा देखियो। यहाँ स्याङ्जाको रीतिरिवाजमा तपाईँहरू पढ्नु भइसकेपछि अरू केही पनि चाहिएन।
हजुर
यति आनन्द, यति संस्कार छ त्यहाँ, रीतिरिवाज त त्यो स्याङ्जामा को रहेछ त।
हजुर
बाडखोला, स्याङ्जा बाडखोला, पुतली बजार नगरपालिका होइन, जिल्ला समन्वय समितिका प्रमुख देखुनबाट त्यहाँका मेयर साहब, त्यहाँका अहिलेका डिएसपी साहब, त्यहाँको सिडिओ साहबदेखिबाट त्यहाँका वडा अध्यक्षज्यू सबै त्यहाँ चाहिँ अहिले एकदम सिस्टम मिलेको देखियो।
हजुर, भनेपछि
नेपालको सबैभन्दा संस्कार र होइन पाउने ठाउँ भने चाहिँ स्याङ्जा देखियो। ल
स्याङ्जाली जाली भन्न भएन, त्यस फटा
हेट, त्यो भन्नेको नाकको डाँडी भाँचिने गरी हानिदिन्छु म त्यस्ता नचाहेको कुरा गर्नेहरूको। स्याङ्जालीलाई त्यस्तो भन्न थाल्यो भने स्याङ्जाली भने रीतिरिवाजलाई धर्म संस्कारलाई चाहिँ बचाउने। स्याङ्जामा चाहिँ टोलदेखिबाट नगर नहरदेखिबाट सहर सबै मिलेर स्याङ्जा जिल्लाको एउटा छुट्टै इतिहास, छुट्टै पहिचान रहेछ।
बाजा गाजासहित तपाईँलाई ठुलो सम्मान पनि देखेका थियौँ हामीले, होइन गुरु?
एकदमै एकदमै।
कसरी सम्झिनुभयो स्याङ्जाका अब कति भक्तहरूलाई सेवा दिनुभयो तपाईँले, कस्ता कस्ता बिरामीलाई उपचार गर्नुभयो?
मैले 1000 भन्दा माथि लगभग मान्छेलाई सेवा दिएँ होला। दिनमा 200-300 जनाको हाराहारी थियो। दिनमा अब 10 दिने शिविरमा दिनमा 200-300 जनाले सेवा लिँदाखेरि कहिले 300-400 जना होइन, जे होस् सोचेको भन्दा राम्रो भक्तजनहरूले मलाई विश्वास गरेर जिल्ला जिल्लाको स्वागतप्रति चाहिँ म स्याङ्जा जिल्लावासी आमा, बाडखोला भुजेल समाज र त्यहाँका बाडखोला तपाईँको चाहिँ टोल सुधार समिति र त्यहाँका विभिन्न सङ्घ संस्थालाई चाहिँ मेरो व्यक्तिगत तर्फबाट र अहिले हाम्रो स्याङ्जा जिल्लामा पनि नेपाल तान्त्रिक झाँक्री सङ्घको 13 जना सदस्यता जो कै अध्यक्ष, सचिव, उपाध्यक्ष, त्यहाँ जतिजना हामीले हिजो कमिटी गठन गरेका छौँ उहाँहरूलाई कार्यकालको शुभकामना म काठमाडौँबाट मिडिया मार्फतबाट दिँदै बाडखोला भुजेल समाज र त्यहाँका जनप्रतिनिधिज्यूहरू, त्यहाँका हामीलाई धेरै माया गर्ने सम्पूर्ण दाजुभाइहरूमा नमस्कार, सक्तकाई सेवानुङ नमस्ते।
हजुर हजुर। अब अहिले बल्ल प्रकाश भुजेललाई सरकारले चिन्दैछ। तपाईँको जहाँ सिफारिस दियो फ्याट्ट फ्याट्ट तपाईँलाई सिफारिस, अहिले त त्यसैभरि अब प्रकाश भुजेलको माहौल झन् बढ्दो छ गुरु।
एकदमै पहिला त्यति हाम्रो तान्त्रिक सङ्घलाई चासो दिएका थिएनन्। पहिला व्यक्तिगतमा जान्थेँ म। पहिला प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्र थियो, भुजेल मानव सेवा पूजा केन्द्र थियो र त्यसैले पहिला जे जस्तो थियो, पहिला नेपाल सरकारले हामीलाई हेलाइ गरेको हो र अहिले चाहिँ नेपाल तान्त्रिक झाँक्री सङ्घ भनेपछि अहिले विश्वभरको ध्यानै यसमा गएको छ। अहिले अमेरिका, अस्ट्रेलिया, हङकङ, जापान, इन्डियामा तपाईँलाई अब खोकेको जस्तो लाग्ला, हाम्रो इन्डियाको केही केही प्रान्तहरूमा इन्डियाको सरकारले सुद्धा हामीलाई अनुमति दिइसकेका छ। म केही दिन पछाडि इन्डिया पनि जाँदैछु। हाम्रो त्यहाँ आश्रम खुलिसकेका छ इन्डियामा।
इन्डियामा पनि
इन्डियामा पनि तन्त्र मन्त्र साधनाको आश्रम खुलिसकेका छ। उहाँको सरकारले बकाइदा साथ हामीलाई दिइसकेको छ।
हिजो मात्र मलाई हालिदिनु भएको छ उहाँबाट, इन्डियाबाट। तपाईँहरू यहाँ तपाईँको फेरि हामीलाई यो समाज फेरि झुटो समाज छ, यहाँ बुझ्दैन होइन, अब फेरि गफ लायो भन्न सक्छ।
हो, प्रकाश भुजेलले गफ लायो भन्न सक्छन्।
ल इन्डियाको सरकारले चाहिँ तन्त्र मन्त्र साधनाको सर्टिफिकेट दिइसकेको छ।
ल
हाम्रो नेपालमा मात्र हो नपाउने, इन्डियामा त तपाईँको त धर्मगुरुहरूलाई तन्त्र मन्त्र यस्ता साधना गर्नेहरूले त सबै चिज पाउनेछन्, तर नेपालमा मात्र हो नपाउने होइन। यहाँ म अझै देखाउँछु तपाईँहरूलाई, अझ विश्वास लाग्न सक्दैन नलाग्न सक्छ, यो बरु सामाजिक सञ्जालमा हालिदिनु होला। हाम्रो इन्डियामा पनि हाम्रो ब्रान्चहरू अब नेपाल तान्त्रिक झाँक्री सङ्घ मात्र नभई सबै हाम्रो त्यहाँ लगभग दुईवटा संस्था खोल्दैछ। ती दुईवटा संस्थै तपाईँको नेपाल तान्त्रिक झाँक्री सङ्घको नेपाल सरकारमा दर्ता भएको हाम्रो चाहिँ अहिले यो तपाईँको हेर्नुहोस् क्युआर कोड सहितको यहाँनिर ठ्याक्कै क्युआर लाउने साथ हाम्रो योगदान हामीले गर्न पाउने अधिकार के हो भनेर नेपाल तान्त्रिक झाँक्री सङ्घले भन्न सक्छ।
ल क्युआर कोड।
र अर्को कुरा के फाइदाको अर्को तपाईँहरूलाई के छ भन्ने राम्रो कुरा चाहिँ इन्डियामा अब इन्डियाको म जाँदैछु, अब इन्डियाको म सोधिहाल्छु हाम्रो इन्डियाको कहाँ रहेछ यहाँ अहिले उहाँ गुरुजी लाइभ मिडिया गर्न चाहन्छु।
ए ल ल, लाइभ हाम्रो मिडिया मार्फतै लाइभ यतिखेर। ए भनेपछि यतिखेर अब नेपाल तान्त्रिक सङ्घ इन्डियामा पनि खुल्ने जानकारी खुलिसकेको छ।
एकदम एकदम खुलिसकेको छ, इन्डियामा खुलिसकेको छ।
भनेपछि अब इन्डियाको भक्त यता नेपाल आउनु परेन, तपाईँले वहीँ सेवा।
इन्डियाको भक्त अब इन्डियामै हाम्रो इन्डियामै गएर तपाईँ उहाँहरूले उपचार मजाले अब हेलो इन्डियामा पनि उहाँहरूले अब उपचार गर्न पाउनुहुन्छ होइन।
हजुर,
गुरु महाराजले फोन काटिरहनु भएको छ, अलिकति व्यस्त, अब उहाँले मलाई कल गर्नुहुन्छ होला।
गुरु व्यस्त हुनुहुन्छ होला, नभए एकछिनमा कल गरौँला गुरु होइन? हजुर।
अनि यस्तो छ, मेन कुरा इन्डियाले कसरी दिएको छ हामीलाई भन्दाखेरि इन्डियाको सर्टिफिकेट चाहिँ यस्तो हुन्छ। ए तपाईँको मेरो फोटोहरू टाँसिएको छ, इन्डियाको गभर्मेन्ट हुँदो रहेछ त्यहाँको चाहिँ सरकारहरू, अनि उहाँहरूले दिने रहेछ हामीलाई चाहिँ यसरी दिँदो रहेछ होइन।
ए
यहाँबाट हामीले पठाइदिएका थियौँ, सिफारिस पठाएका थियौँ। विशेष गरी त म के भन्छु भने अहिले गाउँ गाउँमा वडा अध्यक्षज्यूहरूले नेपाल तान्त्रिक झाँक्री सङ्घको सिफारिसलाई चाहिँ फोन आइसक्यो उहाँबाट, ल फोन आइसक्यो इन्डियाको, हाम्रो इन्डियाको कहाँ रहेछ त्यो पनि बुझ्नुहुन्छ।
ल उहाँकै आयो, ल
हेलो नमस्ते,
देखाइदिनुहोस् लाइभ।
हेलो
नमस्ते हजुर।
नमस्ते, मैले त्यो एड्रेस पुरा दिइदिएको छु टाइप गरेर त्यहाँ।
हस्, म इन्डिया आउने पक्का पक्की फिक्स हुन्छ। हाम्रो इन्डियाको कुन ठाउँमा हाम्रो यो आश्रम?
यो उसमा हो, अरुणाचल प्रदेश।
अरुणाचल प्रदेश। हामीलाई यो हाइकोर्टले दिएको हो यो अधिकार?
त्यो हाइकोर्टबाट मैले एउटालाई भूत खेदाएको थिएँ त, अन्त कोर्टको उसले एडभोकेटले दिएको।
ए ल ठिक छ, एकदम खुसी लाग्यो। नेपाल तान्त्रिक झाँक्री सङ्घ अहिले हामी मिडियामा लाइभ छौँ, के भन्नुहुन्छ नेपालको मिडियालाई?
हामी मिडियामा लाइभ छौँ, के बोलिदिनुहोस् भन त।
नेपालको मिडियालाई ठिकै भन्छु, राम्रो।
राम्रो भन्नुहुन्छ? तपाईँ कति वर्ष?
मलाई मन पर्यो।
हजुर
त्यहाँको झाँक्री सङ्घको म पनि हेरेँ त राम्रो लाग्यो गएर।
ल ठिक छ, नेपालको झाँक्री सङ्घ हाम्रो पनि राम्रो छ।
प्रकाश गुरुको इन्डियामा क्रेज कस्तो छ भनिदिनुहोस्।
राम्रो छ, यहाँ पनि पुरा सबैले हेर्छन् युट्युबहरू।
ए प्रकाश भुजेललाई इन्डियामा पनि हेर्छन्?
दुनियाँले हेर्छन् नि।
एकदम एकदम।
एकचोटि इन्डियन भाषाबाट बोलिहाल्नु न त मलाई, म नि सुनिदिउँ।
छक्क पर्छन्। यहाँ प्रकाश भुजेल को सभी ने पसंद करता है, वीडियो देखता है, वीडियो देखता है YouTube।
तर तपाईँ यति हो प्रकाश भुजेलका, thank you so much. मेरा नेपाल तान्त्रिक झाँक्री संघ के तरफ से आपका बहुत बहुत धन्यवाद, शुक्रिया। हेलो,
हेलो, यो पासीघाट हो, पासीघाट अरुणाचल प्रदेश।
अनि
यहाँबाट देखाउँदैछु मैले।
अरुणाचल प्रदेश।
यहाँ सब यहाँ बैगुन कुहियार सुइयार सब लगाएको छ यता।
तपाईँ
बारी
कति वर्ष भयो इन्डियामा जन्मिएकै उतै हो तपाईँ?
जन्मेको बाउ, म जन्मेको यतै, बाउ चाहिँ बिउ चाहिँ उताको, बगान चाहिँ यहाँको।
ए मम्मी चाहिँ इन्डियन, बाबा चाहिँ नेपाली पर्यो, तर बाबा आमा नै उतै जन्मेको।
होइन होइन, आमा पनि यतै जन्मेको, नेपाली नै हो।
ए भनेपछि त तपाईँ त प्योर इन्डियन पर्नुभएछ। तर नेपाली भाषा कसरी आयो तपाईँलाई?
हजुर,
नेपाली भाषा चाहिँ कसरी आयो त?
पहिला त बिल्कुलै नजान्ने, चिया बगानमा जन्मेको, आसाममा चिया बगानमा। यहाँदेखि मेरो दिदी पानीमा डुबेर खसे त, यहाँदेखि अन्त छोडेर आइयो। यहाँ चाहिँ पुरा बाँसकोटा बस्ती थियो।
हजुर
अनि त्यसको पछि आस्ते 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 सिकियो त।
ल ठिक छ, म सम्झिरहेको छु तपाईँलाई। इन्डियाको प्रोग्राम हजुरले राख्नु होला है त।
ल ल, हिजो मैले कुरा गरेको छु तपाईँले त्यो त्यही एड्रेस दिनु होला, टाइपिङमा मैले दिएको छु नि।
म प्लेन चढेर त आउँदिनँ, गाडीमै हो। कति दिन लाग्छ?
गाडीमा काँक्रोभित्र एक दिन
हजुर,
दुई दिन आधामा आइपुगिन्छ।
2 दिन आधामा आइपुग्छ। ल यो साउन महिनामा म पहिला के हुन्छ, यहाँको कार्यक्रम कस्तो हुन्छ त्यो हेरेर म इन्डिया आउँछु है त।
टाउनमा चाहिँ म उता जाने विचार छ।
कहाँ हो?
छायानाथ मुगु जिल्ला।
मुगु जिल्ला छायानाथ। ल ठिक छ, जहाँ गए पनि तपाईँ मेरो मान्छे हो, सधैँभरि सम्झिराख्छु। तन्त्र मन्त्र साधनामा मान्छेलाई विषय बनाउनु होला।
म उतादेखि आएर तपाईँको त्यहाँ पस्छु नि।
हस्, नमस्कार। ल
सँगै फर्क्यौँला हामी त्यसपछि।
ल, उहाँ चाहिँ अरुणाचल प्रदेशबाट झाँक्री गुरु हुनुहुन्छ। उहाँ पनि
तपाईँको क्रेज भनिदिइहाल्नुभयो, सबले चिन्छन्, सबले हेर्छन् अरे इन्डियामा, अनि उहाँले त्यही भन्नुभयो
इन्डियामा प्रकाश भुजेललाई इन्डियामा नहेरी मान्छे छैनन्। म अस्ति लगभग 4 घन्टा इन्डिया जाँदा हेर्नुहोस् न, अगाडि पछाडि गन बोकेर यहाँ नेपालमा मलाई यसरी सुरक्षा दिएका छन्, इन्डियामा कसरी सुरक्षा दिएको थियो हेर्नुहोस् न।
इन्डियनहरूले पनि।
टिकटकमा त्यहाँ भिडियो छ त, अगाडि पछाडि गन बोकेर त्यहाँनिर चाहिँ त्यहाँका प्रहरीहरूले मलाई, हाम्रो नेपालका प्रहरीहरूलाई पनि सल्युट गर्न चाहन्छु। त्यस्तो नगराउनु न त्यो बच्चालाई, त्यो फोहोर छ दिदी, त्यस्तो नगराउनु न। ए यो बच्चा हेर त भाइहरू, कहाँ त्यस्तो फोहोरमा समाउनु न।
गुरु, अब हामी तपाईँको अर्को शिविर कावासोतीमा कहिलेबाट सुरु हुँदैछ यो बारेमा भन्नुहोस् ठ्याक्कै।
हजुर, कावासोतीमा यो ठ्याक्कै साउन महिनाको 3 गतेबाट हाम्रो सुरुवात हुँदैछ। कावासोती ठ्याक्कै नहलपुर, जो कि तपाईँहरू त्यहाँ हामीलाई सम्झिन सक्नुहुन्छ र तपाईँहरूलाई 3 गते ठ्याक्कै तपाईँहरूले हामीलाई स्वागत गर्नको लागि पनि पक्कै आउनुहुन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ। र कावासोती नवलपुरमा चाहिँ हाम्रो सिडिओ साहबलाई यहाँबाट नमस्कार, त्यहाँका वडा अध्यक्षज्यू, सिडिओ साहब, नगर प्रमुख र त्यहाँका गण्यमान्यलाई चाहिँ यहीँबाट मैले नमस्कार गरेर ढोक दिएँ।
तपाईँको सिफारिस पनि आइसकेको छ
सिडिओ साहबले मलाई दिनुभयो बिचरा। सिडिओ साहबले चाहिँ हाम्रो गएको यो ठ्याक्कै 30 गते हाम्रो यो पत्र चलानी नम्बर नि हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन। फेरि या त खोके प्रकाश भुजेलले भन्ने हुन्छ होइन। हाम्रो चाहिँ कति कति छ भने 2082 साल 3 को महिना 30 गते हाम्रो पत्र 30 गते नै गएको, 10 बजे पत्र गएर 11 बजे उहाँहरूले हामीलाई निर्णय गरिदिएको।
30 गते। एकदम एकदम।
हाम्रो पत्र जान पाएन, प्रकाश भुजेल ड्याङ्गा छाप्ला र गर्नुहोस् काम कार्य। यहाँ धेरै छन् रोगी, धेरै छन् बिरामी, उहाँले निको पार्छ भन्ने उहाँ। म काठमाडौँको सिडिओ साहबलाई पनि धन्यवाद दिन्छु। केही अराजकताहरूले मलाई मुद्दा हालेका रहेछन् केही वर्ष अगाडि, अनि त्यहाँपछि 5000 ढलोटी तिरेको थिएँ मैले। अनि मलाई सिडिओ साहबले के भनिदिनु भएछ भने, प्रकाश भुजेलले हजारौँलाई त त्यसरी बिचरा दान गर्दै हिँड्छ भने तिमी पीडित हो भने तिमीलाई रुवाउँछ, फोन गरेर भन भनेपछि केही केही साथीहरूले मलाई फोन गरेर होइन हामी मिल्छु गुरुजी भनेर फोनबाटै मिलेर या पत्र च्यातेछन्।
ए
कतिसम्मका स्वार्थीहरू छन् साथीहरू। ल हेर्नुहोस्, हामीलाई न्यायालयका ढोकाको मान्छेलाई पनि थाहा छ कि प्रकाश भुजेलले के गर्छ के गर्दैन भनेर।
गलत गर्दैन भन्नु
प्रकाश भुजेलले नामै काफी छ क्या, प्रकाश भुजेलको नामै काफी छ। हाम्रो नाम गरेर एक छाक होइन, तपाईँले 10 छाक फ्रीमा खान पाउनुहुन्छ। गाउँ गाउँमा जानुहोस् झाँक्री गर्नलाई, तपाईँले सम्मान पाउनुहुन्छ। प्रकाश भुजेलका काम गरेको झाँक्री हुँ गुरु हुँ भन्दै अहिले ठग्दै हिँड्नु भएको छ अरे एक दुईजनाले।
है।
तपाईँहरूले यस्तो बाम धुलाई हनुमान फुलाई भेट्छ नि गाउँमा। मैले भनिदिएको छु, नेपाल तान्त्रिक झाँक्री सङ्घको त्यो मान्छेको गलामा कार्ड छैन भने प्रकाश भुजेलको नाम लिन्छ भने स्वयं मेरो बाउ भए पनि ठोकिदेऊ।
ए भनेपछि अब नेपाल तान्त्रिक झाँक्री सङ्घको नाम अथवा कार्ड हुनु पर्यो।
कार्ड बकाइदा साथ हुनु पर्यो।
हिजो तपाईँ कहाँ काम गरेका
उस कार्ड हामी कहाँ काम गरेको मान्छेले नि कार्ड लान सक्छ, तर हामीलाई सोध्न पर्यो। 98 43 24 23 45 मा फोन गरेर आधिकारिक रूपमा हो कि होइन यो संस्थाको मान्छे भनेर हामीलाई सोधेपछि मात्र काम गराउनु होला। यहाँनिर बाइक चलाउने, पुलिस प्रशासनलाई तर्साएर हिँड्ने होइन, यस्तो कार्ड देखाउने म प्रकाश भुजेलका काम गरेको हुँ भनेर प्रहरीलाई पनि यहाँ चकित बनाएर नेपाल प्रहरीलाई पनि म प्रकाश भुजेलको कामदार हुँ भनेर बाइकमा ती तीनजना लोड बोकेर यो बाटोमा हिँड्छन् नि, नारायणटार, बौद्ध, जोरपाटी यस आसपास यता थियो। म यहाँका प्रहरी देश साहबहरूलाई, यहाँका इन्सपेक्टर साहब, असै साहब, जतिजना नेपाल प्रहरीमा खटिनु भएका यो बौद्ध आसपास छरेर यो गोकर्णेश्वर नगरपालिका होइन, अनि तपाईँको चाहिँ शङ्खारपुर नगरपालिका, यतातिर कागेश्वर नगरपालिका, यतातिर मेरो नाम गरेर केही तिग्रीहरू हिँड्छन् भने समारोहभित्र हाल्नुहोस्, ठोक्नुहोस्। मेरो नाम बेच्नेलाई पड्काउनुहोस्, म त केही भन्दिनँ। मेरो नाम लिन्छ कि कानको जाली फुट्ने गरी हानिदिनुहोस्। मान्छेको नाम बेच्ने यार होइन, यहाँबाट निक्लिएर जाने झाँक्री अनि म प्रकाश भुजेललाई मन्त्र सिका भन्ने, यहाँ बसुन्जेलसम्म नेपाल तान्त्रिक झाँक्री सङ्घको हो त। यहाँबाट निक्लिएर गएर अन्त शाखा खोलेर बस्छ अनि प्रकाश भुजेलको सिको चोरेर हुन्छ त। प्रकाश भुजेलको चाहिँ म गुरु हुँ, प्रकाश भुजेलका सिके हुँ, प्रकाश भुजेलको चेला हुँ, म प्रकाश भुजेलका काम गर्ने भनेर तिमीहरूलाई चाहिँ छुट दिन्छ भने होला, लात ठोक्नु भनिदिएको छु मैले त। गलत गर्नेलाई हामीले निकालिदिया हुन्छौँ, गलत गर्नेलाई आज पनि निक्लिँदै हुनुहुन्छ फेरि एक दुईजना, आज पनि यहाँबाट रेस्ट्रिक्ट छ। हामी कहाँ गलत कहिले टिक्दैन, गलत फटा झाँक्रीहरू त झन् एक सेकेन्ड पनि टिक्दैन। एक दुईजना झाँक्रीहरू तलतिर कतातिर तराईतिर कतातिर यता कतातिर कता कता गएर बसेका छन्, उनीहरू त प्रकाश भुजेलै हुँ भन्छन्। अझ फोन गर्नुहोस् प्रकाश भुजेलै हुँ भनेर उपचार गरिदिन्छन्। यस्ताहरूसँग बच्नुहोस् र तपाईँहरू बेलामै विचार गर्नुहोस्। नेपाल तान्त्रिक झाँक्री सङ्घको नाम बेचेर टिकटकमा सामाजिक सञ्जालमा जथाभावी बोल्नेलाई कर्याप झ्याप हुनेछ। अब
गुरु अलिकति थोरै एउटा पारिवारिक कुरो जोडेँ। हजुर पोखरा जानुभयो, यता गुरुआमा रुनुभयो, खास के हो खास यसमा?
भनौँ,
फेरि दर्शकहरू अलिकति कन्फ्युज हुनुभएको छ।
ए गुरुआमा रुनु भए तपाईँ पनि के भन्नु खोइ पत्रकारजीहरू।
होइन, अब अलिकति त क्लियर त हुनु पऱ्यो नि गुरु, दर्शकलाई कुरा त क्लियर गर्नु।
अब म कुरा गर्छु, म कुरा गर्छु कहाँको, तपाईँ कुरा गर्नु ल्याउनु भयो कहाँको? अब म गुरुआमाको कुरा ल्याउनु भएछ।
किन रुनुभयो गुरुआमा? हजुरले लिएर नगएर हो कि,
अब गुरुआमा रुने हाँस्ने उहाँको ठेगानै छैन,
अब हजुरले लिएर नगएर हो कि अथवा
उहाँको ठेगानै छैन। उहाँ कहिले हाँसिदिनुहुन्छ कहिले रुइदिनु हुन्छ। आज आएको अघि खुसी भएर कता जानु भइसक्यो, कहाँ कहाँ जानुहुन्छ, अब गुरुआमा के के गर्नुहुन्छ भनेर त्यो चियो चर्चा बुझ्ने होइन क्या।
होइन? गुरु अब परिवार त हजुरले मिलाएर लानु पऱ्यो नि, यत्रा भक्तलाई सेवा दिनुभएको छ भने।
अब परिवार मिलाउने हो, या सुन्नु न, परिवार मिलाइन्छ, त्यो मेरो टाउको बोझ हो, तपाईँलाई गरौँ भएको छैन नि। तपाईँको टाउको चिलाइछ भने भन्नुहोस्।
होइन होइन, अब तपाईँ यत्रो सेलिब्रेटी जस्तो मान्छेले, यत्रो देशको चर्चित व्यक्तिले
सेलिब्रेटी के को सेलिब्रेटी भने? ए चर्चित व्यक्तिको चाहिँ के चाहिँ, चर्चित व्यक्ति चाहिँ के हुँदै केही नहुने हो र? चर्चित व्यक्तिको जे पनि हुनसक्छ नि।
होइन हुन्छ, तर कुरो के हो खास दर्शकहरू एकदम कन्फ्युजमा छन्।
ल छोडिदिनुहोस्, जेसुकै होस्, मलाई थाहा छैन त्यो कुरामा, मलाई नसोध्नुहोस्।
कतै तपाईँले गुरुआमाले हेला गर्नुभएको त होइन?
केलाई हेला गर्नु नि म?
अनि तपाईँले किन लानु भएन पोखरा? त्यसो भए
होइन, बुढीलाई घुमाउनलाई म जन्मिया हुँ र म त सेवा गर्न जन्मिया मान्छे होइन।
घुमाउन सेवा गर्ने ठाउँमा लान मिल्थ्यो नि गुरु।
बुढी यहीँ काठमाडौँमै घुमिरहेछ त मजाले, कहिले मितिनीसँग घुमेको छ, कहिले चाहिँ तपाईँको साथीभाइहरूसँग घुमिरहेछ।
होइन, तपाईँ नलगेर हाम्रो एउटा अनुमान मात्रै।
होइन, तपाईँको अनुमानमा त्यो गलत अनुमान हो। हेर्नुहोस्, कोही पूजा गर्ने ठाउँमा, कोही सेवा गर्ने ठाउँमा चाहिँ बुढी घुमाउन लिएर जाँदैनन्।
हजुर
हेर्नुहोस् है, बुढी घुमाउने समय हुन्छ।
हजुर,
अब ऊ अब आज आएँ, अब भरे बेलुका सर र गाडीमा चढाएर घुमाउने एकछिन होइन। बुढी घुमाउन के जिन्दगीमा बुढीको अनुहारै नदेखाएर प्रकाश भुजेलले, प्रकाश भुजेल त्यो गलत गलत कुराको गलत पछि चाहिँ पत्रकारजीहरू नलाग्नुहोस्।
होइन उहाँलाई
अब बुढीको काण्ड चाहिँ बुढीलाई नै सोध्नुहोस्। मेरो बुढीलाई ल्याङ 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 होइन, खालि बुढीको कुरा ल्याएको छ, बुढीको कुरा ल्याएको छ, बुढी। म कुरा गर्छु यहाँ नेपाल तान्त्रिक झाँक्री सङ्घको, तपाईँ कुरा ल्याउँछ बुढीको। यार म के भनौँ कसो भनौँ, म आफैमा
भनेपछि के अब हजुरले भनेको मान्न छोड्नु भएको त गुरुआमाले?
मान्न छोड्नु भए किन मान्छेको कुरा, किन मान्छेको जीवनमा जाने कुरै होइन नि सर। म यो आर्काको
होइन, बाबु पनि यहाँ हामीले आमासँग एक्लै देख्यौँ, नत्र उहाँ छोरालाई पनि लिएर नहिँड्ने हो कि कसो हो?
हजुर,
अब तपाईँ उता जाँदाखेरि बाबु यहाँ कोसँग थिए त?
अब यो कुरा उहाँलाई नै गएर सोध्नुहोस्। घर तपाईँले पनि देखाएको छ, अनि अहिले बेलुकातिर आउनुहुन्छ होला, अहिले कता जानुभएको छ, अहिले आउनुहुन्छ एकछिनपछि आएछ।
हजुर, रुँदै हाल्नुहुन्छ उहाँले त एकदम, तपाईँले यात्रा नै दिएझैँ गरेर अब मान्छे हेर्ने मान्छेले त
होइन, प्रकाश भुजेलले लाइफमा यातना दिँदैन, यो कुरा चाहिँ याद गर्नु।
किन रुँदै हिँड्नु होइन त बेकारमा?
अब किन रोयो, कसरी रोयो, यहाँ रुनी त कति छन् कति, प्रकाश भुजेललाई नपाएर कति रुने छन्, पाएर कति रुने छन्। यी हामी को रोयो को रोएन भनेर हेर्दै हिँड्दिनँ म चाहिँ। मेरो परिवार रोयो, मैले
कतै प्रकारले धोका दिए कि भन्छन् यहाँ टिकटकमा उहाँ रुँदै भिडियो आउँछ, हजुरले उहाँ त्यत्रा बिरामीलाई सेवा दिइरहनु भएको छ, अब उहाँले नबुझे हो कि दर्शकले नबुझे हुन्
अब यस्तो छ, अब सबै चिज बुझ्नै पर्छ भन्ने छैन। कुनै चिजहरूले चाहिँ अब कहिलेकाहीँ उहाँ सन्चो हालेर रुनुहुन्थ्यो, सन्चो हालेर, अनि रुने बेलामा पनि उहाँ फेरि कहिलेकाहीँ मर्ने गरी लिस्टिङ पाउडर लाएर रुनुहुन्छ।
पहिला?
रुनी मान्छेले कहिले पनि मेकअप गर्दैन। मेरो परिवार देख्दा मलाई अचम्म लाग्छ, उहाँको खुसी नै मेरो खुसी हो। उहाँ खुसी हुनुहुन्छ, उहाँ आनन्द लिनुहुन्छ। जुन कुरामा उहाँलाई मैले केही कुरामा रोक्दिनँ, तपाईँ हिँड्नुहोस् डुल्नुहोस्, तर गल्ती भएको दिनमा चाहिँ फेरि प्रकाश भुजेलले 7 डाँडा कटाउँछ, माफी दिँदैन भनेको छ।
माफी
यो कुरा चाहिँ याद गर्नुहोस्। हिँड्नुहोस्, रमाउनुहोस्, घुम्नुहोस्, गलत भेटेको दिनमा चाहिँ प्रकाश भुजेलले सधैँको लागि उहाँलाई बिदाबादी गरिदिन्छ।
सधैँका लागि
यो कुरा चाहिँ लेखेर राख्नुहोस्। गलत त हुनु भएन नि, होइन? गलत हुनु भएन। अब उहाँले
तर तपाईँले स्वतन्त्र छोडिदिनु भएको छ उहाँलाई।
स्वतन्त्र त यो एक बारको जिन्दगीमा कसलाई चाहिँ कष्टगतमा राखिन्छ त हजुर? कसले कसलाई राखिन्छ रे? या स्वतन्त्र रूपले बाँच्न पाउने अधिकार छ त।
एउटा हुन्छ नि बुहारीलाई हुन्छ नि, अब एउटा बुहारी भएर बुहारीको ठाउँमा रहने छोरा आफ्नो परिवारलाई पनि उहाँले टाइम नदिया हो कि
अब त्यो सबै घरको कुरा, घराइसी कुराहरू हुन्। अब यो कुराहरूलाई हामीले खोल्नु राम्रो पनि होइन।
गरेको कुरा
अब उहाँको इच्छा छ, उहाँलाई मैले जे गर्नुहुन्छ उहाँ गर्नुहोस्, तर गलत नगर्नुहोस् भनेको छु। आफ्नो बाटोमा हिँड्नु छ। गलत गरेको दिनमा सायद सम्झिनु होला, म जस्तो नराम्रो मान्छे अरू कोही पनि छैनन् यो संसारमा।
त्यही त। कहिलेकाहीँ श्रीमान श्रीमतीको
मैले भेटी नराम्रो गलत चाहिँ भेटी भने सम्झिनुहोस्। अब उसको चाहिँ छालाको जुत्ता बनाएर लाइन्छ, अनि उसको मान्छेको चाहिँ फेरि छालाको चाहिँ जाकेट बनाएर लाएर टक्क हिँडिन्छ होइन, यो लेखेर राखिन्छ। किनभने हामी कसैलाई पनि नराम्रो भन्दैनौँ। गिद्धे नजर नराम्रो नजर लाउने मान्छे चाहिँ विचार गरे हुन्छ, किनकि सत्य कर्ममा हिँडौँ न, हाँस्दै डुल्दै रमाउँदै के भएर एउटै घरमा दिदी बहिनीसँग बसिन्छ, आमा बाउसँग बसिन्छ, विश्वास नभए होइन, नभए त केलाई बस्नु त नि।
कि तपाईँले शङ्का गर्नुहुन्छ उहाँले धेरै कि कसो हो कि तपाईँले गर्नुहुन्छ शङ्का?
अब मलाई त्यो शङ्का उहाँले हल्का गर्नु हुँदो रहेछ, त्यो मलाई थाहा थियो। अब यसरी शङ्का गर्नु पनि यस्तो छ, अब म पनि भर्खरको लखदार, अब भर्खरकै खाउँ लाउँ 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 भन्ने बेलाको होइन, कुमार केटो जस्तै भर्खरको ह्यान्डसम छु म पनि होइन। अब भन्नै पर्दाखेरि आफ्नो आफ्नै पहिचान परिचय दिन पर्दाखेरि प्रकाश भुजेल नेपालको हिरोभन्दा त कम छैन होला, त्यो के के लाउँदाखेरि भने पनि अब धेरै माया गर्ने त छन्, तर ती माया गर्नेहरूको भर छैनन्, सबै यस्ताको पछि लाग्ने मात्र देखि बढी चाहिँ। त्यही भएर आफ्नो परिवारलाई बढी सम्झिन्छु। साथीभाइ भनेको इष्टमित्र भनेको एक दुईजना साथीहरू छन् बोल्न परेको।
जस तपाईँहरूको स्ट्याटसमै चल्छ कि श्रीमती रुनी अनि तपाईँले स्ट्याटस लेख्ने हामी के भएछ भन्ने दर्शकहरू
स्ट्याटस के लेखाएर छु त बुझ्नुभयो
अलिअलि बुझियो,
होइन? बुढीकै लागि लेखे हो र
त्यस्तै लाग्यो।
म भनिदिउँ त्यो स्ट्याटसको बारेमा भनिदिउँ।
भनिदिउँ ल, भनिदिनुहोस् कुरा, भनिदिनु
यहाँ सुन्नुहोस्, मैले भनेको थिएँ होइन, मैले नचाहे नचाहे पनि छोड्न पर्यो अब तिमीलाई भनेर मैले लेखाएको थिएँ हो।
लेख्नुभयो।
त्यो के हो थाहा छ?
के रहेछ?
छोड्न पर्ने बाध्यता भयो। मैले रक्सी छोड्छु भने, मैले साथीभाइ फटाहरू छोड्छु भनेको, मैले मलाई गलत काम गरेर मलाई नराम्रो बनाउने ती फटाहरूको सँग छोड्छु भनेको।
ए ए यता गुरुआमा
कोही कोही साथीहरूले मलाई कोकमा रक्सी मिसाइदिएछन् अस्ति, कोक भनेर मलाई रक्सी हालिदिएर मलाई एकछिन रना पुतली बनाइदिए।
ए
अनि त्यहाँदेखिबाट अब म ती गलत साथीको सँग छोड्छु, अनि तिनीहरूले दिएको रक्सी अब म लाइफभरि खान्न, अब यो रक्सी छोड्छु भने कहाँ बुढी छोड्छ भनेर हालिदिएछ।
ए यता गुरुआमा रुनी तपाईँले म छोड्छु भनेपछि अनि
या गलत सबैको दिमागै त्यही रहेछ। मैले त्यो भनेर हालेँ, वास्तविकमा त कुरो त्यताको गएको रहेछ। अनि यता गुरुआमा रुनी, उता मेरो स्टार्टर त्यस्तो समस्या।
ठ्याक्कै एकैचोटि ल बर्बाद भयो के भएछ भनेर हामी
ल नझुकिनुहोस्, यही हो कुरो चाहिँ बुझ्नुहोस् अब।
एकदमै गुरु।
हस्,
अब अहिले सामाजिक सञ्जाल फेरि तात्तिरहेको छ, यता फेरि आयुष एलिजीको विवाह अहिले गरे। अब हजुर त टिकटकमा एकदम धेरै सक्रिय हुनुहुन्छ, लाइभ पनि आउनुहुन्छ, धेरैलाई टिकटक मार्फत पनि सन्देश पनि दिनुहुन्छ, सबैलाई जानकारी पनि दिनुहुन्छ। गुरु के लाग्छ उहाँहरूको बिहे अहिले चर्किरहेको छ नि
मेरो टिकटक आइडी अहिले दुईवटा छ, दुईवटा टिकटक आइडी छ।
दुईटा?
एउटा 1,60,000 61,000 पुगेको छ, एउटा 30,000 पुगेको छ। जम्मैजनाले भेटेको जतिले फलो गरिदिनु होला। अब म अर्काको बुढाबुढीको झगडामा, अर्काको बुढाबुढीको उन्नति प्रगतितिर म बोल्ने मान्छे होइन। अब म आफ्नो मेरो बुढीको म त बोल्दिनँ भने म अर्का बुढीको बोल्छु। भोलि मेरो अर्का बुढीको बोल्दा मेरो बुढीको नि बोल्ने मान्छे निक्लेला। त्यही भएर म चाहिँ अहिले
तपाईँको ठुलो टिकटक आइडी आएन गुरु? अस्ति एक दिन त आएको थियो त,
आएन मेरो। एक दिन आयो 50,000 सड्काइदिनु भयो, त्यहाँदेखि आउनु भएको होइन, फेरि आउँछ कि भन्ने
फेरि आउनुहुन्छ? दर्शन गर्नुभयो जानुभयो?
50,000को दर्शन गरेर जानुभएको छ।
फेसबुक आएन तपाईँको?
फेसबुक खोल्नेलाई त 2 लाख रुपियाँ दिन्छु म पुरस्कार मिडियामा।
2 लाख मिडियामै बोल्नुभयो है
टिकटक खोल्नेलाई 1 लाख।
हजुर। अनि गुरु अब काठमाडौँको पशुपतिमा यो पालि ठुला दुई तिनवटा जति यज्ञ हुँदैछन्, तिनवटा थाहा पाउनु भएको छ?
होइन, म पनि हालेर 4वटा बनाउँछु। होइन, म पनि हाल्छु, 4वटा बनाउनु पऱ्यो।
तिनवटा तपाईँ
किनभने त त्यहाँ त माही खाने भाँडो बेसी भयो, माही खाने भाँडो भयो क्या देउताको थानमा।
हजुर
थट नचाहे काम गरिन्छ यार।
तपाईँ विरोधी हो त्यसमा नि?
होइन, माही खाने भाँडो बनाउनु त देउता थानमा।
होइन, अब साउनको महिना पवित्र, भगवान शिवको पवित्र, भगवान शिवको प्यारो महिना।
के को साउनको महिना? को भगवान शिव?
अनि
भगवान शिव साउन महिनामा चाहिँ के शिव पशुपतिनाथमा आएर बस्नुहुन्छ अरे?
कति आउँछन् भक्तहरू नआएर
अनि शिवजी आउँछ भनेर अनि भट्टाभट्टी पैसा लिन त गेटमा बसेर
पैसा लिने मात्रै होइन नि गुरु, त्यहाँ कति हुन्छ काम?
फ्रीमा दर्शन हुन पर्यो। के काम हुन्छ?
त्यहाँ तपाईँले पोहोर परारका गएर पनि तपाईँले सेवा पनि गर्नुभएको थियो, सहयोग पनि गर्नुभएको थियो यज्ञमा।
कसलाई? यज्ञ त त्यहाँ दिनमा 10वटा लाग्दो रहेछ, त्यो 10वटा यज्ञलाई म कहाँ सहयोग गर्न सक्छु त? अब अहिले पनि होला 4-5वटा त। अह, विरोधी हो प्रकाश भुजेल,
भनेपछि अब यज्ञहरूको तपाईँ विरोधी?
अब विरोध गर्छु म। यज्ञ भनेको 5 वर्षमा एकचोटि हुनु पर्यो, 10 वर्षमा एकचोटि हुनु पर्यो।
5 वर्षमा एकचोटि
यज्ञको नाममा महिनामा 4 चोटि यज्ञ लाएर यो के हो? व्यापार हो? यो कुरालाई मैले मान्दिनँ है।
गुरु एउटा कुरा म थोरै
फेरि प्रकाश भुजेल बोल्न पर्यो भने, नेपालको मिडियामा बोल्न पर्यो भने अनि मैले नाली बेली छानेर फेरि आन्ध्रा भुँडी निकाल्ने मैले व्यवस्था गर्छु। फेरि म बोलेको छैन यो विषयमा, म मन्न भएर बसिरहेको छु। म पनि अध्ययन धेरै कुरामा गर्ने मान्छे हो, म कसैलाई पनि असर पार्दिनँ, तर धर्मको नाममा यहाँ व्यापार गर्न चाहिँ पाइँदैन। ल,
गुरु थोरै कुरा मैले आश्रमको जोड्न। अहिले हजुरको अगाडि एउटा यो चम्किलो ढुङ्गा जस्तो देखिरहेछ। अहिले शक्ति लिने चिजहरू हजुरले के के बटुल्नु भएको छ, के के पाउनु भएको छ? पहिला पहिला हजुरले धेरै थालभरि अनि हजुरको चाहिँ भित्र बक्साभरि टन्न सामानहरू देखाउनुहुन्थ्यो, अहिले केही नयाँ चिजहरू थप्नु भएको छ कि के छ?
अहिले 2-3 वटा थपेको छ, यो कुरा अहिले मिडियामा नदेखाइहालौँ। अहिले
यो अगाडिको के गुरु यो चाहिँ झल्लो बलिरहेछ, यो लाइट
यो बलेको चाहिँ यो करेन्टबाट या बत्ती फिट गरेको छ। यो चाहिँ एउटा स्टोन हो।
तर स्टोनै जस्तो देख्नु,
यो स्टोनले चाहिँ नकारात्मक ऊर्जाहरूलाई चाहिँ केन्द्रित भनौँ न, ध्यान केन्द्रित गराएर चाहिँ ऊर्जालाई चाहिँ फाल्ने काम गर्छ अनि सकारात्मक ऊर्जालाई चाहिँ भित्राउँछ मनभित्र। त्यो स्टोन हो, तर त्यसले त्यति प्रभावशाली, त्यति अमूल्य चिज होइन।
अमूल्य चिज होइन हामीले देखेको कुरा। केही समय अगाडि हजुरको आश्रममा चाहिँ कालो बिरालो देखियो, अशुभ भयो, सर्प देखियो, यस्तो भयो भन्ने कुरा थियो। अहिले पछिल्लो समयमा आएर त्यस्तो हजुरप्रति केही नेगेटिभ ऊर्जाहरू, नेगेटिभ चाहिँ राति सपनाहरू त्यस्तो केही देख्नु भएको छ? आश्रममा केही त्यस्तो चिजहरू आएछ? शुभ दिने चिज अशुभ दिने चिजहरू हुन्छन्, जस्तै गौँथलीतिर बास बस्यो भने शुभ भन्छन्, त्यस्तो शुभ अशुभ हजुरकोमा केही आएछ गुरु?
अब सपनाको कुराहरूलाई त अब सोचेर भन्न पर्दाखेरि त अब छ गर्छ धेरै चिज हामीसम्म हुने कुरा पहिला नै हुन्छ हाम्रो।
कुनै सपनाहरू त पर्छ नि।
हिजो बेलुका 81 म घरमा जाने पर्ने मान्छे मन्दिरमा आएँ। मेरो मन्दिरमा सायद म नआइदिएको भए यतिखेर यो नेपाल तान्त्रिक झाँक्री सङ्घमा चाहिँ यतिखेर यो देवी देवताहरू सबै खरानीको डल्लो मात्र भेट्थेँ होला मैले।
ओहो,
र यहाँ बस्नेको अहिले केही बेर पछाडि अब जागिर पनि उहाँको नेपाल तान्त्रिक झाँक्री सङ्घबाट निष्कासन लगभग 4 जना हुँदै हुनुहुन्छ।
के छ आगै लाग्न खोज्नु भएको रहेछ के हो आश्रममा? आगो लगाउने प्रयास भयो?
आश्रममा केसम्म भएछ भने तपाईँको राति 11 बजेबाट मिसिन चलाइदिएछ, पानीको मिसिन। अनि त्यो डडम भरेर तपाईँको चाहिँ डडम भरेर पुरै पानीले पुरै भित्र चाहिँ डुबिसकेको थियो। इन्भर्टर पनि आधी आधी डुबिसकेको रहेछ। अनि मेरो मनमा म 5 बजे आइपुगेको आज पोखराबाट, राति रातभरिको यात्रा, अहिलेसम्म सुत्या छैन। अनि 5 बजे आइपुगेको म ठ्याक्कै नयाँ बस्तीबाट म घरमा जान पर्ने, मेरो मनले मानेन मेरो आश्रममा जान्छु, म भगवान्लाई एकचोटि दर्शन गर्न जान्छु भनेर नारायणटारको पुलबाट हुँदै यहाँ आएँ। अनि त्यहाँबाट त्यो मुनेडी गाडी रोकेँ। अनि यसो वरिपरि चारतिर हेरेँ, पानी चुहिरहेको देखेँ, माथि केही पानी आकाशबाट परेको चुहिएको होला भन्ने मलाई त्यो शङ्का लाग्यो। अनि एकछिनपछि फेरि मेरो मनले मानेन, मैले त्यो दुलोबाट हेरेँ, यसरी आँखा ल्याएर पानी जलमङ्ग छ, डङ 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 गरेँ, उठ्नुभयो। उठेर किन यस्तो भयो, किन फोन नगर्नु भयो भन्दा नम्बर छैन, कसलाई गर्ने, धारा खोलेर बकाइदा साथ भित्र आनन्दले सुत्नु भएको छ। सीसीटीभी भिडियो पनि छ हामीसँग। मैले आएर, मैले यहाँ हेर्नुहोस्, मैले आएर आफैले यसरी भिडियो पनि आएर मैले गरेको छु। भोलि मान्छेलाई निकाल्ने क्रममा किन निकालिस्, के को कारणले निकालिस्, आफ्नो मनमा यसरी हेर्नुहोस्, सटर आएर यसरी फुटालेको छु मैले, सेक्युरिटी लाएर सटर फुटालेको छु। ल हेर्नुहोस्, ल हेर्नुहोस्, अहिले बिहान 5 बजे म यहाँ आएर सटर फुटालेर मैले पानी, ल हेर्नुहोस्, अनि यहाँ
राति कि बिहान?
त्यो प्ले गराउनु त गुरु अझ एकचोटि हेरौँ त।
हेर्नुहोस्, अब यहाँ हेर्नु, हामी नआउँदा नआएको भए यहाँ के गर्ने रहेछ त?
सर्ट
ल त्यत्रो सबै पानी छिरेर केन्द्रमा करेन्ट सर्ट हुनको लागि अलिकति बाँकी थियो। त्यो भगवान पशुपतिनाथले बचाएको हो नि। प्रकाश भुजेललाई बचाउनु कारण भनेको म घर जान्थेँ, म घरमा जान्थेँ, तर मलाई केन्द्रमा किन आउनु मन लाग्यो? ल हेर्नुहोस् पानी आएको, कतिसम्मको अपराधी हुन् त यहाँ केन्द्रमा बस्नेहरू। 10 दिने प्रोग्राममा म बाहिर जाँदा मेरो केन्द्र आज मात्र म होइन नआइपुगेको भए अहिले बिहान खरानीको डल्लो मात्र भेट्थ्यौँ हामी सबैले।
यस्तो नि गुरु, हजुर चाहिँ मान्छेको लागो भागो के छ मर मसन सबै भित्र आत्मा देख्नुहुन्छ, तर आफैले राख्ने स्टाफ राम्रो नराम्रो किन चिन्न सक्नुहुन्न हजुरले?
अनि मैले चिनेरै आएको हुँ त, भगवान्ले त चिनाइदियो त नि होइन।
अगाडि चिन्न पर्ने भन्ने
को कस्तो त टाउकोमा लेखेको हुँदैन नि। म चिनेर पनि त्यो मान्छेलाई चाहिँ बैगुनीलाई गुण लाउने मान्छे हो। म चिन्छु मान्छे मलाई कति कसले कति सहयोग गर्छ भनेर, तर के गर्ने होइन, समाजमा नराम्रो किन बन्ने भनेर मैले उसलाई गरी खास् भनेर मैले ठाउँ दिने हो क्या।
के छ, त्यो मान्छेलाई राख्नुहुन्छ कि अब के रहन्छ?
हामीबाट त्यो मिल्दैन, त्यो जाना जानीबाट गरेको गल्तीबाट कहिले पनि माफ मिल्दैन।
अब
उसले अन्जानमा उसले स्विच थिचेर ऊ कतै बाहिर गएको भए ठिक छ, ऊ बकाइदा साथ भित्र सुतिरहेको छ, पानीको धारा खोलेर मजाले छोडेर आनन्दले सुतेको छ भने त्यो हेपा प्रविधि भएन। यो त केन्द्र सकाउने उहाँको निर्णय हो नि। केन्द्र एक सेकेन्ड मात्र ढिला भएको भए इन्भर्टर आधी डुबिसकेको थियो। अलिकति माथि जाने साथ करेन्ट सर्ट, अहिले इन्भर्टर चल्दैन कि जस्तो लाग्छ। 4-5 लाख राखमा चलेको हालेको इन्भर्टर अहिले जलेको भए हेर्नुहोस् त, अहिले अन्धकार हुन्थेन। यत्रो सिसी क्यामेराहरू छ।
ठिक छ गुरु, अब हामी भिडियोको अन्त्यमा पनि छौँ, धेरै भलाकुसारी गऱ्यौँ। के छ अहिले पछिल्लो समयमा हजुरको आश्रममा कस्तो बिरामीहरू आउनु भएको छ? नयाँ बिरामी नयाँ उपचार केही छ कि त्यो पनि बताइदिनुहोस्।
अहिले प्रकाश भुजेल काठमाडौँ आयो भनेको सुन्ने साथ अहिले धान्न सकिँदैन। त्यही भएर म काउसतीबाट नवलपुर जिल्लाबाट 10 दिने प्रोग्राम नसकाइकन साउन महिनाको 10 दिने प्रोग्राम सकाएर यहाँ आइसकेपछि मात्र म तपाईँहरूलाई यहाँबाट सेवा दिन सक्छु।
ए भनेपछि अहिले अब तपाईँले काठमाडौँको भक्तलाई त्यति समय दिन भ्याउनुहुन्न?
अहिले म काठमाडौँकोलाई म सक्दिनँ, नसक्ने कुरालाई सक्दिनँ। यहाँ गुरु कृष्ण बस्नेत हुनुहुन्छ, आएर उपचार गर्न सक्नुहुन्छ। एकदमै निन्द्राहरू पनि लागिरहेछ, थकान महसुस भएको छ तपाईँहरूलाई है।
हुन्छ, समय दिनुभयो। अन्त्यमा केही देश विदेशका भक्त जो प्रकाश भुजेलका भक्तहरू हुनुहुन्छ?
तपाईँहरूले नम्बर व्यक्तिगत नलिनु होला होइन, कुनै माता झाँक्रीको नलिनुहोस्। तपाईँले नेपाल तान्त्रिक झाँक्री सङ्घको 98 43 24 23 45, 98 0 80 87 567, 98 19 50 95 51, टिकटक नम्बर मेरो, फेसबुक नम्बर मेरोमा तपाईँहरूले चाहिँ मलाई चाहिँ जोडिएर बोल्नुभयो भने म बोलेपछि मात्र तपाईँहरूले विश्वास गर्नुहोला। यति भन्नु।
हस् गुरु।
नमस्कार। सक्तकाई सेवा भन्नु।